छोराछोरीहरू, जरुरी सूचना 4 है। के पढ्ने होला भन्नुहुन्छ कि मलाई यस्तो पढ्न मन लागेको छ, यसको के के छ होला? गुगल गर्न सकिँदैन? हेर्न सकिँदैन? अरूलाई सोध्न सकिँदैन? सकिन्छ नि। मलाई मन लागेको छ, यो सहिलो छ, यो छ भनेर बसेर भएन के। मलाई मुखमा माड ल्याउँछ कि ल्याउँदैन, घरको भाडा तिर्छ कि तिर्दैन, आफ्नो परिवार पाल्न सक्छ कि सक्दैन, त्यो हेरेर मात्रै। तर मलाई विदेश जानु चाहिँ यसमा के स्कोप छ कि छैन, के छ भनेर सोध्ने प्रश्न आइरहेको हुन्छ। हेर न के के प्रोसिड्युर छ। तिमीलाई सोसियल मिडिया त खुब स्क्रोल गर्न आउँछ, हेर्न सक्छौ नि। यो गर्यो भने चाहिँ के हुन्छ, यो गर्यो भने कतिको सहिलो छ, के के जाँच दिनुपर्छ, के के जाँच सहिलो। फेरि यहाँ देखाउँदाखेरि चाहिँ गुगलमा इन्टरनेटमा चाहिँ के देखाउँछ भन्दा एकदम सजिलो देखाउँछ के कुरा है। सहिलो त्यति सहिलो हुँदैन। यो जाँच पास गर्नुपर्छ अनि फेरि यो गर्नुपर्छ, यो गर्नुपर्छ, आफ्नै खर्चमा गर्नुपर्छ। तपाईँले नेपालमा जति लगानी गर्नुहुन्छ त्योभन्दा बढी लगानी गरेर फेरि पढ्नुपर्ने हुनसक्छ। भनाइको मतलब फर इक्जाम्पल है, एउटा साधारण उदाहरण, मैले सबैलाई भनेको होइन कि अब डेन्टलको है, कतिजनाले डेन्टिस्ट पढौँ कि नर्सिङ पढौँ भनेर सोध्नु भएको छ कि म चाहिँ नर्सिङ पढ भन्छु, किनकि नर्सिङको सहिलो छ रिलेटिभली होइन। डेन्टिस्ट पढ्यो भने, नेपालमा पढ्यो भने विदेश गएर पढ्दाखेरि फेरि डेन्टल स्कुल जानुपर्छ, त्यसको लाखौँ डलर चाहिँ नि फेरि फी लाग्छ। मैले सबैलाई त्यस्तो नराम्रो भनेको होइन, डिस्करेज गरेको पनि होइन। तर यदि तपाईँलाई बाहिर जाने मन छ, सबैलाई रहर छ नि, भाग्न त कसलाई मन लाग्दैन र, नयाँ राम्रो फ्युचरको लागि सबैलाई जान मन लाग्छ। यदि छ भने जुन चाहिँ सजिलो बरु पछि जे मन लाग्छ त्यही गर्न पाइन्छ नि। पहिला आफ्नो खुट्टा टेक्नु पऱ्यो नि। कति बेलासम्म बाबाआमामा भर पर्ने, अरूमा भर पर्ने, अरूले पैसा तिर्दिन्छ अथवा स्कलरसिप पाइन्छ भनेर भर परेर त बसेर भएन। एउटा उमेर पुगेपछि त आफूले कमाएर आफ्नो पेट पाल्न सक्ने त हुनु पऱ्यो। अब कतिले सोध्नुहुन्छ होटल म्यानेजमेन्ट पढौँ कि नपढौँ, अथवा म्यानेजमेन्ट पढेर बाह्रपछि मलाई विदेश आउनु मन छ, कसरी सकिन्छ, अथवा म ल्याब पढौँ कि नपढौँ। अब मलाई थाहा छैन कति कुराहरू, तपाईँले गुगल गर्न सक्नुहुन्छ, त्यही पढेका मान्छेहरूसँग सोध्न सक्नुहुन्छ, कनेक्ट हुने, सोध्ने के प्रश्न सोध्ने, के के जाँच दिएर जान सकिन्छ। फेरि अर्को कुरा, म यो पढेर जान्छु अनि मेरो गर्लफ्रेन्डलाई बोलाउँछु अथवा बोयफ्रेन्डलाई बोलाउँछु भन्ने त्यो भ्रममा चाहिँ नपर। तिमीले कसैलाई रेस्क्यु गर्न सक्दैनौ। पहिला आफूमा फोकस गरेर आफ्नो करियर बनाऊ, अनि पछि डेस्टिनेसनमा पुगेपछि ल मसँगै हात दिएर कोही आउँछ भने भनेर त्यसरी गर्न सकिन्छ। यो कुरा चाहिँ याद गर, कुनै सब्जेक्ट रोजेर पढ्नुभन्दा अगाडि कतिको स्कोप छ, कतिको बाधा अडचन छ, त्यहाँसम्म पुग्नको लागि के के गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ याद गर, सर्च गर अनि बल्ल डिसाइड गर। यहाँ कतिजनाले सोध्नु बिडिएस पढौँ कि नर्सिङ, अब आएसै जस्तो लाग्ला। अब तिमीलाई जे इच्छा लाग्छ त्यही हो। नेपालमै पढ्ने हो भने, नेपालमै बस्ने मन छ भने बिडिएस पढ होइन, अथवा त्यो पनि थाहा छैन अब कतिको स्कोप छ, कतिजना प्रडक्सन भइरहेछ, कतिको चाहिँ पैसा कमाइरहेछन्, कतिजनाले के भइरहेछ होइन, आफूले आफूलाई सस्टेन गरिरहेछन् कि छैनन्। अनि अझ विदेश जान मन छ भने के छ स्कोप, जताततै बिक्री हुने, आफूलाई बिक्न हुन त हो नि, आफूलाई बिकाउनु त हो नि जहाँ गए पनि होइन, आफ्नो स्किल बेच्ने त हो नि सबैले, टाइम स्किल, त्यो याद गर न है।